कुरा सुन्नु न कुरा।
केशव सरको सुनौँ अब।
अनि आउनुहुन्छ केशव सर, त्यसपछि बोल्नुहुन्छ नि। अनि त्यसपछि एउटा डिससेटिस्फ्याक्सन हुन्छ। डिससेटिस्फ्याक्सन भनेको अब अहिलेको जुन हामीलाई राजा चाहियो राजा चाहियो भनेको छौँ नि, यो
ए प्रकाश, चुप लाग तिमी।
जनताको चाहिँ के हो भने यो सेटिस्फ्याक्सन त कुरै छोडिदिउँ, यो अनसेटिस्फ्याक्सन होइन कि this is dissatisfaction, this is dissatisfaction, this is not unsatisfaction. Unsatisfaction त हामीलाई अहिलेको सरकारप्रति भनेको पहिला पहिलाका हाम्रा उदेखि अनसेटिस्फ्याक्सन थियो, तर we are dissatisfied, dissatisfaction, DIS DISSATIFAKISATIFIcation कुरो यो। त्यो भएर तपाईँहरूले खालि चाहिँ मन परेन भन्दैमा what is satisfaction, what is dissatisfaction, what is unsatisfaction, त्यो चाहिँ बुझ्नुहोस् क्या तपाईँहरू।
मैले गरे प्रश्नहरूको चाहिँ उत्तर दिने कि मन जताततै जाने हो भने यस्ता जब कुरा गर्ने यार, मान्छेलाई भरममा चाहिँ छर्ने यार।
You guys don't know anything, you guys don't know anything.
हामी चाहिँ यहाँ तपाईँलाई मैले प्रश्न गरिरहेको छु,
सर ठिक छ, प्रकाश सर ठिक छ, प्रकाश सरको कुरा ठिक छ,
What is the difference between unsatisfaction and dissatisfaction त्यो भन्नुहोस्।
ठिक छ, ठिक छ प्रकाश,
अहिले
मलाई त केही थाहा छैन, तपाईँलाई
ठिक छ।
हाम्रो प्रकट भएको नेपालमा प्रकट भएको राजा चाहियो भनेको this is the dissatisfaction, not the unsatisfaction.
थाहा हो।
This is the dissatisfaction.
तपाईँले
हो भाइ,
Do you understand what I mean?
राजतन्त्र खोजे कि राजा खोजे भनेर मैले प्रश्न
हो हो
ल
गरेँ, भन्नु।
प्रकाश सर, खाना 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 खाना।
म ल I stop हेर, मैले खाना खाने बेला तपाईँहरू कुरा गर्नु, अब त तात्यो नि, मै आउनु।
ल तपाईँ सुन्दै गर्नु, खाना खाएर आउनु।
पुरै खालि आफ्ना मात्रै भनाइ लाद्ने, अनि त्यहाँबाट चाहिँ सिरियसली भएर प्रश्न गरे पनि उत्तर छैन, च्याटेर गरे भने पनि अनि त्यहाँ गालीका वर्षा।
ल ल, प्रत्येक भाइको प्रश्न अब।
यही हो तपाईँहरूको चाहिँ हामी तपाईँ हाम्रो चाहिँ ऊ परिचय
ल ल परिवर्तनजी, यस्तो रे, अब अघि तपाईँले सोध्नुभयो नि जुन क्वेसन, अब अहिले राष्ट्रपतिको ठाउँमा राजा चाहिए हो त हामीलाई भन्ने कुरामा त्यो हो। अनि त्यो हो भने कसरी तपाईँले चाहिँ अब समृद्ध हुन्छ त हाम्रो नेपाल भन्ने कुरामा चाहिँ सुन्नु न एकछिन, तपाईँलाई सोध्दैछु, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउन पाए चाहिँ समृद्ध हुन्थ्यो कि भन्ने यहाँ एक दुईवटा स्वर निक्ल्यो, त्यसको बारेमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको आउला नआउला, यिनीहरू अगाडि बढ्ला नबढ्ला के हो, यो बारेमा चाहिँ ल तपाईँले कुरा एकछिन भन्नु नि त ल।
हो भनेर मैले प्रश्न गरेँ। ल भन्नुहोस्। अब संसदले नियन्त्रण गरे प्रधानमन्त्री आउँदा त यो हालत छ, प्रत्यक्ष निर्वाचित आउँदा कस्तो होला? देशमा चाहिँ हाम्रो चाहिँ भनौँ न मानवको चाहिँ के जाति सूचाङ्कमा हेर्दाखेरि हामीलाई अहिले त्यो बेला छैन भन्ने चाहिँ देखिन्छ। हेर्नुहोस्, त्यो नराम्रो हुन्छ भन्न पनि सकिँदैन। अब राष्ट्रपति हुँदा त सेरेमोनियल राष्ट्रपति हुँदा त अब संसदले निर्वाचित गरेर प्रधानमन्त्री राष्ट्रपतिको बिचमा झगडा परेर ऊ भएको यो विगतमा हामीले देखेकै छौँ। रामवरणदेखि हेर्दाखेरि रामवरण नि दुई कार्यकाल भयो, विद्यादेवी भण्डारी दुई कार्यकाल भइन्। त्यो अवस्था हेर्दाखेरि अब प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा विधेयकहरू पास नहुने हाला फालाफाल भइरहेको।
सिक्ने होला नि त, होइन र?
डेमोक्रेटिक भ्यालु र नर्म्सभन्दा बाहिर
गणतन्त्रवादी।
अनि यस्तो नि राजनजी, बहुमतको होइन,
गएर त म केही पनि चाहन्न। ल,
जनताले भोट हाल्ने होइन सर।
अब यसो दुई तिहाई ल्याइन, दुई तिहाई
जनताले भोट हाल्ने भनेर चाहिँ म निरङ्कुशतालाई चाहिँ स्वीकार्छु त।
यस्तो यस्तो दुई तिहाई नै ल्याएर
तपाईँले त्यसो भन्नाले
जनताले चाहन्छन् भने बहुमत दिन्छन् भने भयो नि।
यस्तो राजनजी त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनलाई राजालाई चाहिँ राष्ट्रपति ठाउँमा राजा हुनलाई त दुई तिहाई बहुमतले चाहिँ भोलि संविधान चेन्ज गर्नु पर्ला नि त, पर्दैन राजनजी?
यस्ता कुरा
होइन, जनताले बहुमतबाट गर्यो भने त त्यही मानिदिए भइहाल्यो नि हाइसुक्कै।
ल हेर अब
जनताले बहुमत भने कस्तो हुन्छ? जनता बहुमत भने
जनमत सङ्ग्रह गराउने,
जनमत सङ्ग्रह गराएनन् भने के गर्ने?
त्यो त गराउन माग गरेपछि आन्दोलन हुन्छ, नगरे पार यिनीहरूले मात्रै कब्जा गरेर राखेर हुन्छ।
आन्दोलन गरेर त यिनीहरूलाई के आन्दोलन गरेर बढाएरै फाल्नु पर्यो अथवा आन्दोलन गरेर यिनीहरूलाई बाध्य बनाएर झुकाउनु पर्यो।
हो, बढाएर फाल्छन् फाल्छन् फाल्लान्, हेरौँ अब सकेछन् भने फाल्लान्, नसके नफाल्लान्।
हो हो, त्यही अब के भने विकल्प त्यही हो, आन्दोलन गरेर यिनीहरूलाई बढाएरै फाल्न पर्यो।
अब ऊ फिल्डमा उत्रिँदैछन्, फिल्डमा उत्रिँदैछन्, फाल्छन्।
के आन्दोलन गरेर बढाएरै फाल्न पर्यो, बढाएर फालेर बाध्य भएर झुकाएर एउटा सम्झौतामा ल्याउनु पर्यो होइन।
हो हो, त्यो भयो भने झन् कायदा हुन्छ, हाइसुकै भयो।
त्यो एउटा विकल्प त्यो भयो। अर्को विकल्प चाहिँ अब आउँदै गरेको निर्वाचनमा चाहिँ अब यो प्रत्यक्ष निर्वाचन राष्ट्रपति र राष्ट्रपति ठाउँमा राजा चाहिन्छ भन्ने शक्तिले चाहिँ आफ्नो दुई तिहाई बहुमत ल्याएर संविधान चेन्ज गरेर चाहिँ अगाडि जान सक्नु पर्यो। यो दुईटा मात्रै विकल्प रह्यो राजनजी। अब
हो,
आरबी सर, तर दुई तिहाई कुनै हरमा आउँदैन नि त,
कि यिनीहरू आएर मिल्न पर्यो सबै एक ठाउँमा आएर।
दुई तिहाई नै आउँदैन नि त यो सिस्टममा त आजको दिनमा।
होइन, त्यो त यस्तो हो, पार्टीहरू त्यो मिल्ने खालका पार्टीहरू भएर दुई तिहाई नभए संविधान चेन्ज नहुने भयो नि त।
आयो भने काङ्ग्रेस र एमालेको भए जस्तै अर्कोको अर्कोको हुँदैन त, एउटाको पो नहुने त।
जस्तै अहिले राप्रपा भयो, दुर्गा प्रसाईको पार्टी होला, अनि त्यहाँबाट रासोपा होला, अनि यिनीहरूले त भोलि गएर दुई तिहाई ल्याउन सक्छन् नि त। यो 84 नल्याए नि अलिक पछि ल्याउन सक्छन्। यो नारा उचाल्दै गयो, जनतालाई यो मन पर्यो र सबैले यिनीहरूलाई भोट दियो भने त यिनीहरूको आउने सम्भावना त छ। तर दुई तिहाई हुने सम्भावना चाहिँ हाम्रो जस्तो ठाउँमा चाहिँ अलिक कम छ, गाह्रै पर्छ। ठुल्ठुलो पार्टी काङ्ग्रेस एमाले मिल्दा त अहिले राष्ट्रिय सभाबाट चाहिँ कति विधेयकहरू फेल भएर अस्ति एउटा भूमिसमी विधेयकै फिर्ता गर्नु पर्यो। अझ पनि दुइटै सदनमा दुई तिहाई पुगेन, तल्लो सदनमा पुगेन, माथिल्लो सदनमा पुगेन। त्यस कारणले अब के भने अब सारा जनता उठेर यिनीहरूलाई लखेटेर चाहिँ लखेट्न पर्यो, एउटा सम्झौतामा झुकाएर चाहिँ अब त अब यो के गर्ने भनेर एउटा झुकाएर चाहिँ यिनीहरूलाई बाध्य बनाउनु पर्यो कि चुनावमा गएर दुई तिहाई बहुमत ल्याएर संविधान चेन्ज गर्नु पर्यो। त्यो दुइटा भन्दा त विकल्प छैन। त्यो त नेतालाई पनि थाहा छ, राजालाई पनि थाहा छ, सबैलाई थाहा छ त्यो कुरो।
अनि हाम्रो राजनजीले चाहिँ जनताले चाहेमा निरङ्कुशता नै हुन्छ, यस्ता कुरा चाहिँ नगरौँ है। यो डेमोक्रेसीको नर्म्स र भ्यालुभित्र बसेर हुने चुनाव मात्रै स्वीकार्ने हो, दायाँ बायाँ स्वीकारिँदैन।
होइन सक्छन् सर, त्यो माओवादी कसरी आए होइन, 46 सालको आन्दोलन के कसरी आयो, माओवादी कसरी आयो, त्यो जनताले चाहेपछि जे पनि गर्छन् सर।
यस्ता कुरामा चाहिँ तपाईँले चाहिँ यो कसैलाई पनि भ्रममा नछर्नु। त्यही माओवादीले त आएर चाहिँ कम्तीमा आवधिक चुनाव त स्वीकारेर बसिरहेको छ, त्यतिको
त्यो त
जनताभन्दा ठुलो कोही पनि छैनन् कि राजा
निरङ्कुश भयो भने त अब फेरि तपाईँ
होइन,
पनि छैनन्, जनताभन्दा ठुलो
माओवादी हो त
विद्रोहबाट
राजा पनि होइनन्।
कलाहरूको व्यवस्था खोज्ने,
त सक्यो भने त सक्यो, विद्रोहबाट त जे पनि सम्भव छ अब जनता जाग्यो भने।
प्रधानमन्त्री त के राजाभन्दा ठुलो पनि होइनन्, के अरे जनताभन्दा ठुलो राजा पनि होइनन्।
होइन, सबभन्दा ठुलो जनतै हो राजनजी, त्यो त त्यसको लागि
अनि तपाईँ जनता ठुलो भन्नुहुन्छ, अनि त्यहाँबाट राजतन्त्र खोज्या कि राजा खोज्या भन्दाखेरि चाहिँ अनि के हो त?
जनताले चाह्यो भने त माग अनुसार दिनु पर्यो नि त सर, त्यही त हो नि मेरो भनाइ त।
अनि राजतन्त्र खोजेपछि तपाईँ राजतन्त्र खोज्दाखेरि जनता ठुलो हुन्छ?
जनताले चाह्यो भने
जनताले राजा चाह्यो भने त राजा दिन पर्यो, राजा आउँछन् त्यति कुरो मेरो भनाइ।
सार्वभौम सत्ता राजामा निहित भए चाहिँ जनता ठुलो हो?
हजुर हजुर।
सार्वभौम सत्ता चाहिँ राजामा निहित भनेर 19 सालको संविधानमा लेखाएको चाहिँ जनता ठुलो हो?
अँ,
ल
तर जनमत सङ्ग्रहमा गयो भने पटक्कै
लेखेको कुरा त जति पनि बदल्न मिल्छ।
तपाईँको जनमत सङ्ग्रह गऱ्यो भने त्यसबाट त रिजल्ट त आइहाल्छ नि।
यस्तो त अब
जनमत सङ्ग्रह गर्न डराउनु भएन नि त।
अँ,
जनमत सङ्ग्रहमा चाहिँ यिनीहरू जालान् जस्तो लाग्दैन। ल, मेरो अनुमान है, एउटा स्वतन्त्र विश्लेषण गर्दाखेरि एउटा यिनीहरू जाने छाँटकाँट छैन कि यिनीहरूलाई चाहिँ आन्दोलन गरेर बाध्य बनाएर यिनीहरूलाई चाहिँ एकदम गलाउनु पर्यो। जस्तै अस्ति राजालाई गलाएर प्रजातन्त्र ल्याइएन बाध्य बनाएर, त्यस्तै गरी यिनीहरूलाई नि गलाएर सबै ठाउँमा ठप्प गरेर हाहाकार बनाएर यिनीहरूको सातो लिएर चाहिँ यिनीहरूलाई गलाउनु पर्यो। एउटा माग लिएर अहिले फेरि जनमत सङ्ग्रहको माग पनि छैन। अहिले हाम्रो यो आन्दोलनसँग जनमत सङ्ग्रहको माग छ राजनजी।
यिनीहरूले अहिले गरेकै छैन, आन्दोलनबाटै फाल्ने।
नेपालको संविधानमै छ क्या, अहिलेकै संविधानमा पनि जनमत सङ्ग्रह छ हो आरबी सर।
अहिले त अहिलेसम्म देखिएको कुरा त आन्दोलनबाटै फाल्ने भने छन् गणतन्त्रलाई।
अहिले आन्दोलनबाट फाल्ने भनेको छैन अहिले भनेपछि अब त्यो यिनीहरू आन्दोलनबाटै उब्काएर फाल्ने हिसाबमा गयो भने त्यो पनि फाल्यो भने त्यो पनि राम्रो हो। के फरक पऱ्यो
अब त्यो
अब 5 वर्षपछि
त?
फाल्ने ताकेको ठाउँमा
फेरि
सारा नेताहरूले फाल्यो
जनमत
अर्कोले गर्ला।
भने त भइहाल्छ।
सङ्ग्रहतिर लागौँ भन्ने कुरो आएछ भने ठिकै भयो, सजिलो।
यही संविधानमा पनि छ जनमत सङ्ग्रह गर्ने ठाउँ, संविधानमा स्पष्ट किटानी साथ लेखेकै छ, हेरे भैयाहरू पल्टाएर।
होइन, पार्टीले चाहिँ यो अब जस्तै राप्रपा यिनीहरूले चाहिँ त्यो डिमान्ड गरेका छन् कि छैनन् अहिलेको आन्दोलनको त्यो बुँदाहरूमा त्यो राखेको छ कि छैन भन्न खोजेँ मैले।
छैन छैन, राजा ल्याउने भन्ने छ पक्कै।
राप्रपाले त 26 गतेदेखि त आन्दोलन घोषणा गरेको छ क्यारे। अब 15 गतेको आन्दोलन कसले नियन्त्रण गर्ने हो?
15
15 गतेबाट
आन्दोलन सुरु
गते छैन
नै
नहुँदै तुएला जस्तो
राप्रपा।
समर्थन गर्छ।
छ, यता र उता दुई धार चार धार भएर त्यसरी त हो। बरु एकमुष्ट भएदेखि आन्दोलन हुन्छ।
राजतन्त्र भन्ने त हामीले दिवा सपना मात्रै हो हजुर। अहिले त्यति सजिलै राजतन्त्र आउनु सक्छ भएको हो।
त्यो हजुरले कुण्ठा नपोख्नुहोस्, कुण्ठा नपोख्नुहोस् होइन। हजुरको मनमा के छ भन्दैमा यहाँ विचार आएन, त्यो नपोख्नुहोस् कि त्यो के दुःख प्रकट नगर्नुहोस्। जे गर्छन् गर्छन् तिनीहरूले, हेरौँ न।
दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनुहोस् राजन सर।
इच्छा लागे सहयोग गरौँ, इच्छा नलागे रमिता हेर्नुहोस्, इच्छा लागे जान्छन् सहयोग गर्न।
तर सबभन्दा फेरि पनि रिपिट गरेँ मैले, यहाँ हाम्रो एकदम बुढाखाडाहरू आफ्नो छोराछोरी नाति नातिना ज्वाइँलाई विदेश सेटल गराउने, अनि यहाँ बुढाखाडाले हामी यङ मान्छे जो जो नेपाल बसेका छ नि उनीहरूलाई राजतन्त्र अनि दुनियाँ उनीहरूलाई चाहेको कुरा थोपर्ने, यो त अत्याचार हो है
हो ल ठोक्नुहोस् ठोक्नुहोस्।
हो हो।
यो।
त्यो सामन्ती राजतन्त्र हामीलाई चाहिएको छैन। यस्तो सामन्ती राजतन्त्रको बेला चाहिँ अलिकति राम्रा छोरी चेली भएको देख्यो भने त्यो के भन्छ, ती उच्च पदमा भएका ती टाउकेहरूले चाहिँ आफ्नो क्वार्टरमा आफ्नो डेरामा चाहिँ पठाउन आउँथे। त्यस्ता राजतन्त्र हामीलाई चाहिएको छैन।
यहाँ राजतन्त्र बनिरहेको रहेछ।
दास हुन परे, दास हुन खोजेछन् कोही कोही, राजाको खुट्टा ढोग्न परेको छ, जिउ जिउ गर्न परेको छ, जय जयकार गर्न परेको छ।
अहिले हाम्रो बुलजीले नै कुरा गर्नुभयो, मेरो पनि धारणा यही छ। जम्मै छोराछोरी चाहिँ युरोप र अस्ट्रेलिया अमेरिका पठाएर घर किनेर यहाँका चाहिँ हुन्डी र मुन्डीबाट पैसा पठाउने, अनि उता गएर बस्ने, अनि यहाँ आएर चाहिँ जनताले चाह्यो भनेदेखि के अरे तानाशाही व्यवस्था पनि आउन सक्छ भनेर मान्छे उचालिने। यहाँ आएर बोल है, यता त्यसै आएर माग के के माग्ने हो, त्यो बाहिर बाहिर बसेर चाहिँ बढी जिब्रो उ गर्ने होइन, फड्कार्ने होइन।
अघि कुन चाहिँ सरले राम्रा राम्रा छोरी बुहारी भन्ने खालको कुरा त अस्ति एउटा काङ्ग्रेसका नेताले नै वेश्यालय खोल्न भनेर सिफारिस गर्दै थिए होइन र?
त्यो त राम्रो कुरा हो नि, अवैध रूपमा हुन्छ भने ट्याक्स उठाउँछ।
ए त्यो राम्रो भयो। अरू तपाईँलाई अरू चाहिँ कहाँ के कसो कसले के बिहा गर्यो लभ पार्यो तिनी कुरा चाहिँ होइन, त्यहाँबाट यहाँ नारा बने।
यो कस्तो भयो भने यस्तो भयो क्या, यहाँ चाहिँ अब एउटा मान्छेको चाहना के हो भने अलिकति अहिले अब प्रजातन्त्र लोकतन्त्रले मान्छे अलिकति छाडा भए, अलि 10-8 वर्ष चाहिँ अलिक डिक्टेटरसिप खालको चाहिँ अलि निरङ्कुश खालको शासन चाहियो भन्ने मान्छेमा चाहना बढेको छ।
राजनीतिको कुरो चाहिँ मिलेन।
यसले गर्दाखेरि भोलि देशमा चाहिँ एउटा निरङ्कुश शासकको जन्म लिने सम्भावना चाहिँ एकदमै देखिएको छु मैले। अब त्यो हिसाब चाहिँ राष्ट्रपतिको हिसाबमा चाहिँ कुनै पनि कुनै दिन अब 5-7 वर्षमा पछि राष्ट्रपतिको रूपमा चाहिँ नेपालमा निरङ्कुश शासकको जन्म हुन्छ कि जस्तो मलाई चाहिँ एउटा एक किसिमको डर चाहिँ मलाई पलाएको छ है।
आरबी सर, त्यसो भने 2-3 वर्ष सेनाले आँटोस् न, आँट्छ हाम्रो सेनाको त्यति दम छ, कम्ती पनि 3 वर्ष आँटेर सेनाले ल्याओस्।
सेनाले आँट्न सक्दैन, किनभने हामी कहाँ मान्छे बढी आन्दोलित खालका
तर
मैले त
छन्।
हाम्रो देशमा सेना छ, व्यापारी व्यापारी
मलाई त लागेको आरबी सर होइन, कम्तीमा पनि सेनाले
हजुर।
सेना हो।
3 वर्ष लिइदियोस् भन्ने लागेको क्या मलाई चाहिँ, सेनाले आँट गर्नुपर्छ।
होइन, सेनाले किन आँट गर्दैन भने हाम्रो देशको मान्छे बढी आन्दोलित खालको छन्। त्यसो गर्दाखेरि भोलि गएर उसले लिँदाखेरि बढी आन्दोलन भएर रक्तपात, ठुलो रक्तपात, हत्या हिंसा हुनसक्छ। त्यस कारण सेनाले त्यो आँट्दैन।
यो होइन क्या यो सतहको तपाईँले भनेको कुरो एक हिसाबले सतह रूपले ठिक हो कुरो, र गाँठी कुरो के छ भन्दाखेरि नेपाल आर्मीमा अहिलेका तपाईँको मलेसिया खाडीतिर काम गर्ने नेपाली दाजुभाइले 50-60 हजार रुपियाँ महिनाको कमाउन थालिसके। नेपाल आर्मीमा 25-30 हजार के हजार तलबमा किन मान्छे बसिरहन् भन्ने कुरोलाई बडा ल्याउनु पर्छ क्या यो कुराहरू। कम्ती अलिकति त हामी पनि यसो अलिकति यसो गरौँ कुरो भन्ने कुरो हो क्या। त त्यो किन सेनामा चाहिँ अहिले आकर्षण छ नेपाली सेना भन्दा कम्तीमा एक दुईपल्ट शान्ति सेना।
ल्याइदिन्छ नि फेरि।
होइन, त्यो डिक्टेटर आउने नै कि भारतको सहयोगमा कि चिनको सहयोगमा आउँछ? चिनमा भन्दा नि भारतकै सहयोगमा आउनु सक्छ क्या त्यो डिक्टेटर।
उसले चाहिँ हामीलाई इम्पोर्ट एक्सपोर्ट गर्ने चिज सहज बनाइदिने जुन देश हुन्छ हाम्रो छिमेकी, उसले म खुवाउँछु म दिन्छु सामान पिर नगर भन्ने डिक्टेटर आए चाहिँ हो।
होइन, डिक्टेटर यस्तो नि,
हामी जनता माझबाट चाहिँ कोही पनि डिक्टेटर आउन सक्दैन।
अब यस्तो नि, अब कस्तो भने अलिकति हामी नि अब बढी लोकतन्त्र र प्रजातन्त्रको अभ्यास गऱ्यौँ, हामीले पनि अलिक छाडा भयौँ, अलि उत्पादन कार्यमा हामी पनि लागेनौँ। भोलि अलिकति कडा खालको व्यवस्था आयो र अब अलिकति भ्रष्टाचार पनि निर्मूल भयो भने र त्यसमा चाहिँ अलिकति हाम्रो छिमेकीको पनि साथ सहयोग भयो भने त्यस्तो शासन 10 वर्ष चल्यो भने अलिकति देश ट्र्याकमा आउनु चाहिँ सक्छ है। त्यो नराम्रो चाहिँ नहुन सक्छ।
मागेर खानेले अब डिक्टेटर के गर्नु त?
होइन, डिक्टेटर भने डिक्टेटरै हुँदैन नि त बाबा, त्यो राष्ट्रपति त चुनेरै आएको हुन्छ नि, परिवर्तन चाहिँ चुनेरै आएको हुन्छ उसले आफ्नो।
डिक्टेटरको फेरि परिभाषा फरक पनि हुन्छ है सरहरू। बुर्किना फासो भन्ने देशको नयाँ डिक्टेटरको बारेमा यसो अध्ययन गर्नुहोस् है
अनि तपाईँ अहिले अब टिकटकमा पनि अलिकति सामाजिक सञ्जाल ऐन लिएर आउँदाखेरि त उफ्री र पाखरी दुनियाँदारी गर्नुहुन्छ। अनि त्यो तपाईँले चाहिँ चुनावबाट ल्याएर डिक्टेटर अन्त के गर्नु, कस्तो हो डिक्टेटर भनेको चाहिँ?
होइन होइन, डिक्टेटर भने मतलब कस्तो नि, ऊ चुनेर आएको हुन्छ, उसले आएर आफ्नो चाहिँ राम्रा विज्ञहरू ल्याएर मन्त्री बनाउन सक्छ, मन्त्रालय उसको हिसाबमा गठन गरेर कसरी विकास गर्ने भनेर एउटा खाका कोरेर।
त्यो त के डिक्टेटर भयो त फेरि?
होइन, डिक्टेटरै नहोस् भने मतलब डिक्टेटरै भन्न खोजेको होइन कि अलिक कडा खालको शासन क्या।
सरहरू। सरहरू एकचोटि उसको इतिहास पनि हेरौँ है। बुर्किना फासो भन्ने देश ल्यान्डलकडै देश हो, नेपाल जस्तै अफ्रिकाको एकदम गरिब देश। उसमा 2 वर्ष भयो एउटा डिक्टेटरले चलाउन सुरु गरेको। त्यसको यसो इतिहासहरू हेर्नु होइन, के छ अहिले, कस्तो चलिरहेछ। फर्स्ट इभी कार पनि लन्च गर्यो क्यारे, आफ्नो राज्यको सबैको ऋणहरू तिर्दिसक्यो, के भन्छ आइएमएफले वर्ल्ड ब्याङ्कले दिएको सहयोग केही पनि चाहिँदैन भनिदिइसक्यो है। अब यसो एकचोटि बुर्किना फासो देशको अहिलेको डिक्टेटरको हेर्नुहोस्, सम्भव चाहिँ छ है नेपालमा डिक्टेटरसिप पनि। हामी पनि ल्यान्डलक्डै हौँ होइन, त्यो भएर असम्भवै चाहिँ छैन।
होइन, डिक्टेटर भने मैले एकदमै डिक्टेटरसिप होइन कि चुन्ने, अब हाम्रो चाहिँ हामीले चुनेरै राष्ट्रपति आउने र उसले हामीलाई शासन गर्ने, अलिकति अहिलेको जस्तो चाहिँ अब मन्त्री 5 वर्ष उसले शासन चलाउने, अहिलेको जस्तो 6-6 महिना वर्ष दिनमा मन्त्रीमण्डलहरू चेन्ज, प्रधानमन्त्री चेन्ज नहुने, उसले 5 वर्ष काम गर्ने, उसले 5 वर्ष काम गरेर चित्त बुझायो भनेदेखि देशले जनताले चित्त बुझायो भने ऊ रिइलेक्टेड हुन्छ, फेरि जित्छ, भएन भने ऊ फालिन्छ, अर्को आउँछ। त्यस्तो हो भने चाहिँ कस्तो हुन्छ भने बालेन जस्तो राष्ट्रपति हुन पाउँछ, अनि उसले आफ्नो योजना अनुसार काम गर्न पाउँछ। भोलि गएर बालेनभन्दा अर्को राम्रो आउला, रवि आउला, त्योभन्दा अर्को राम्रो आउला, एउटा भिजन भएको मान्छे आउला भोलि गएर। अनि पुरानैमा पनि होलान् कोही भिजन भएको मान्छे, उनीहरू पनि आउन सक्लान्, नयाँ आउन पनि सक्लान्। त्यस्तो हुन्छ नि त, त्यो नयाँ प्र्याक्टिसमा जान सक्छ क्या। हाम्रो यो यत्तिकै यो अलमल्ले र द्वन्द्व भइरह्यो, एउटाले एउटा राजा खोज्ने, अर्कोले हुँदैन भन्ने, यति गइरह्यो भने नयाँ प्र्याक्टिसमा त्यस जान पनि सक्छ भन्ने मेरो एउटा अनुमान हो है यो।
यस्तो पनि छ, हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री भन्दै गर्दाखेरि हामी त फेरि टिकटकमा फेमस भएका मान्छेलाई, मुकुन्दे जस्ता मान्छेलाई पनि रिसको झोकमा जिताइदिने जनता हौँ है। फेरि बुद्धिजीवी जनता चाहिँ होइनौँ हामी,
मुकुन्दे पनि यो देशको नागरिकै हुन पाइहाल्छ नि।
पाउँछ, तर हामी त यसो रमाइला भरमा पनि जसलाई पनि जिताइदिने खालका पनि हौँ नि त हामी।
ध्रुव सुन्तलीलाई पनि जिताइदिनु पाउँछौँ हामीले, किन नपाउने नि? त्यही हो जेलेन्स्की पथ भन्ने चाहिँ। त्यही भएर मलाई चाहिँ डर लाग्छ क्या, प्रत्यक्ष निर्वाचित भन्दा चाहिँ डरै लाग्छ मलाई पनि।
हो, ट्रम्प हेर्नु अहिले प्रत्यक्ष निर्वाचितकै
हो, ट्रम्प पनि अब खतराको पात्र हो नि होइन, अमेरिकाको लागि। अब के विश्व राजनीतिमा त ट्रम्प पनि त एउटा अराजनीतिक व्यक्तित्व हो।
रावण भएर जन्मिया छ नि अहिले त झन्। यो कार्यकाल त रावणै भएको छ।
मान्छेलाई तर्साएर संसार तर्साएर।
अहिलेको समस्या राज्य
भनेपछि हाम्रो राजनजीको चाहिँ आशय राजतन्त्र रहेछ, राजा होइन रहेछ, राजतन्त्र भन्नुभएको रहेछ। ठिकै छ ल, उहाँको कुरो बुझ्यो।
यसरी जाउँ न सरहरू, देशमा अहिले गार्जियनको चाहिँ नभएको कमजोरी हो। एउटा चाहिँ लट्ठी लिएर गलत गरिस् है भनेर तर्साउन सक्ने एउटा अभिभावकत्व नै छैन राज्यमा है, त्यो एउटा समस्या हो। अभिभावक चाहिएको हो। कार्यकारी तन्त्र कुनै पनि यही तन्त्र हो, तन्त्र ठिक यही हो, तर अभिभावकको चाहिँ खाँचो भएको हो, जसले चाहिँ लाठी लिएर यिनलाई तिमीहरू गलत हौ भन्न सक्ने अभिभावकको चाहिँ खाँचो हो। त्यो अभिभावकको काम राष्ट्रपतिले गर्दै भए राजा चाहिँदै चाहिँदैन थियो। राष्ट्रपति त झन् खोपाका देउता जस्ता छन्, बोल्दैनन्, के गर्नु?
राष्ट्रपतिमा अधिकारै छैन त किन बोल्ने हो र? राष्ट्रपतिलाई के दिएको छ अधिकार?
केही अधिकार राम्रै अधिकार छन् सर, अधिकारै छैन भन्न मिल्दैन।
सर तपाईँलाई थाहा भएको के अधिकार छ भनिदिनु न एकचोटि।
एकचोटि यसो पल्टाएर हेर्नु न, अधिकारै नभएको होइन।
त्यही त, तपाईँलाई थाहा रहेछ त, अनि एकदम अधिकार छ भन्नुभयो नि।
यदि देशमा इमर्जेन्सी लगाउनु पर्यो भने राष्ट्रपतिले लगाउन मिल्छ।
नेपालको संविधानले राष्ट्रपतिलाई केही पनि अधिकार दिएको छैन है, केही पनि अधिकार दिएको छैन। न्यु खोजेर उयो साइन नगर्ने मात्रै हो, त्यो गर्न संवैधानिक रूपले संसदले पास गरेको कुरो साइन गरिदिनु भन्न पाइँदैन। हाम्रो नेपालमा चाहिँ न्यु खोजेर पास नगरिदिँदाखेरि टसलहरू बेला बेला आएकै देखिहाल्नु भयो। यो विगत 65 सालदेखि यता धेरैचोटि सरकार र राष्ट्रपतिका बिचमा विवादहरू आएको तपाईँ हामीलाई थाहा छँदैछ। यहाँ संविधानले राष्ट्रपतिलाई जिरो अधिकार दिएको छ, हेर्नुहोस्, सेरोमोनियल मात्रै हो, आलङ्कारिक मात्रै हो
यस्तो छ क्या, भोलि यस्तै
संविधान अनुसार।
गरी संसदबाट पास भएको कुराहरू गएर राष्ट्रपतिले सही गरिदिँदैनन् भनेरै प्रधानमन्त्रीले नै हुने बेलैमा, राष्ट्रपति चुनिने बेलैमा आफ्नो मातहतको, आफ्नो फेभरेबलको भोलि गएर कुनै पनि कुरामा अप्ठ्यारो नपार्ने खालको चुनेर पठाएको हुन्छ।
हाम्रो राजनीतिक संस्कार चाहिँ हाम्रो चाहिँ तुच्छ स्थितिको छ भन्ने कुरो हो क्या।
चुनेर पठायो भने के गर्ने क्या? त्यसले के गर्नु? त्यसरी जम्मै पहिल्यै त्यसरी चुनेर पठाएको हुन्छ अनि त्यसले के, त्यसले बिगार्ने काम गर्दै गर्दै त्यही प्रधानमन्त्री सरकार अनुसारै चलिरहन्छ नि त्यो पछि।
त्यही भएर त खोपाको देउता भनेको त्यही भएर त्यसको केही अधिकार नै छैन, शक्ति नै छैन, केही नै गर्दैन।
हो, हाम्रो संविधानले संविधान अनुसार त्यही भने संविधान अनुसार चाहिँ प्रधानमन्त्री नै सर्वेसर्वा हो क्या अहिलेको व्यवस्था अनुसार। तपाईँ संसदीय व्यवस्था मान्नु कि प्रत्यक्ष निर्वाचित गर्नुहोस्।
हो हो,
संसदीय व्यवस्था भनेको एउटा विधि हो, त्यहाँबाट बनेको पनि सर्वेसर्वै हुन्छ र प्रधानमन्त्री उता निर्वाचित हुने पनि सर्वेसर्वै हुन्छ।
पछि निर्वाचन गरे नि अहिले। हो हो, कार्यकारी अधिकार।
त्यहाँनिर संसद राष्ट्र के अरे प्रत्यक्ष निर्वाचित भयो भन्दैमा संसद नहुने भन्ने हुँदैन।
हो हो,
त्यहाँ संसदले पनि दुई तिहाईले चाहिँ त्यो प्रत्यक्ष निर्वाचित भयो भने हुर्याइदिन सक्छ, त्यो ठुलो कुरो छैन।
हुँदैन,
हामी तपाईँ हामीलाई चाहिँ भ्रमित पार्नलाई चाहिँ हामी व्यवस्थाका पक्षमा चाहिँ बहस गर्ने, यत्तिको बहस हामीले आर्थिक नीतिमा कस्तो हुनुपर्छ भनेर गर्न पाए भए यो 2 घन्टादेखि एउटा निष्कर्ष निस्किन्थ्यो।
छैन। यस्तो प्रत्यक्ष
हामीले चाहिने कुरो चाहिँ हामी गर्दैनौँ, नचाहिने नचाहिने यो व्यवस्था त्यो व्यवस्था।
यस्तो
चिनले पनि त निर्दलीय व्यवस्था के अरे तानाशाही व्यवस्था हुँदा हुँदै नि आर्थिक रूपले त उसले चाहिँ अमेरिकाको भन्दा चाहिँ खुल्ला अर्थतन्त्रको नीति लिएर चाहिँ आज विश्वभरि चाहिँ चमत्कार गरेकै छ त चाइनाले नि।
यस्तो।
बेलायतले गरे छैन राजा हुँदा गरेकै छ त, जापानले गरेकै छ, अरबहरूले गरेकै छन्, अमेरिकाले राष्ट्रपति मात्रै भएर राजा नहुँदा पनि गरेकै छ। देखाएको छैन नगरे व्यवस्था कुन भन्ने।
मलाई पनि लाग्थ्यो कि गणतन्त्र आएपछि त चकाचकै हुन्छ, 20-22 वर्षमा त त्यतिखेर भन्थे 25 वर्ष भयो मलेसिया बन्न थालेको भन्थे, 62-63 हुँदाखेरि 25 वर्षमा चमत्कार गरेखेरि मलेसियाले भन्थे 62-63तिर।
होइन, मैले यो नबुझेको कुरा
अनि मैले गर्दाखेरि अनि 25 वर्ष हुँदाखेरि चाहिँ अनि 25 वर्ष हुँदा कहिले हुँदो रहेछ त यो 25 वर्ष जस्तो लाग्थ्यो क्या मलाई। अनि तपाईँको चाहिँ 88 सालसम्म जानुपर्ने, 90 सालतिर त हुने रहेछ भने अनि 90 सालमा आफू कति वर्ष हुने रहेछ, ए बुढै भन्ने बेलासम्म हुने रहेछ जस्तो, अलि चाँडै हुँदैन होला जस्तो लाग्थ्यो। अब 90 सालसम्म त त्यो 63 सालको जतिको पनि देश भएन, अब बाँकी रहला जस्तो छैन। समस्या यहाँ छ, किन नभएको भनेर चाहिँ अब किन नभएको होला भनेर चाहिँ अब बुझ्न थाल्दाखेरि चाहिँ सबभन्दा समस्या के रहेछ, पैसो बोल्दो रहेछ यो संसारमा, पैसो बिना केही नहुने रहेछ, पैसोको कुरो कसरी आउने रहेछ, कसरी जाने रहेछ, त्यसको अलिअलि सामान्य कुरो बुझ्न थालेपछि त ए बाबा। अनि यसो हेर, ऐन नियम पल्टायो, जम्मै नियन्त्रण गर्ने भन्दा छैन देशमा, लगानी गर्नै पाइँदैन। 7 ठाउँमा चाहिँ हाजिर लगाएर 7 ठाउँमा चाहिँ नजराना बुझाउँदाखेरि त्यो लगानी बढेर दोब्बर भइसक्छ, 100 लाखमा बन्ने प्रोजेक्ट 2 लाख पुग्छ। अनि त्यो बन्नलाई फेरि अर्को 5 वर्षको ठाउँमा 8 वर्ष लाग्छ। कहिले हडताल भने, नेपाल बन्द भने, कहिले के रोक्दियो सामान बुढाना भने, के भने, त्यो सामान आउन 5 वर्षमा प्रोजेक्ट तयार हुनुपर्ने प्रोजेक्ट 8 वर्ष 9 वर्ष पुर्याइदिन्छ। अनि कस्ट बढेर अब 1को 2 भइसकेको छ, 2को 4 पुगिदिन्छ। एकमा तयार गर्न खोजेको प्रोजेक्ट 4मा पुग्छ। अनि तपाईँ अनि कहिले नाफा गरेर कहिले त्यो लगानी उठाउने? यस्तो छ देशको हाम्रो कानुनी व्यवस्था। यसलाई चाहिँ चिरौँ, यसलाई चाहिँ समाधानतिर लैजाउँ, अनि यतिर एउटा गरौँ, गर्दा गर्दै भएन त्यसपछि त अनि हामी नि छौँ नि, हामी खालि व्यवस्था व्यवस्था इन्द्र बाबु चन्द्र आयो नि केही हुँदैन। यही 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 नीति नियम, यही विधान विधि विधानभित्र बसेर काम गर्नलाई त जोसुकै आयो नि, ट्रम्पै ल्याए नि हुँदैन।
यस्तो भयो क्या, परिवर्तन
ल
यस्तो भयो क्या। अब यिनीहरू माथि पुगे, आलो गरेका छन्, घरि यो भएन बनाएका छन्, घरि अर्कोसँग मिलेका छन्, घरि यो भएन बनाएका छन्, घरि अर्कोसँग मिलेका छन्, अस्थिरता हुँदैन। अब यो भएपछि स्थिर सरकार हुन्छ, कम्तीमा पनि एउटा प्रधानमन्त्री भइसकेपछि 2-3 वर्ष काम गर्छ भन्ने हिसाबले त्यसरी बनाए। तर यिनीहरूले त्यहीँ भित्रकै कुराहरूलाई चाहिँ आफैले चाहिँ अब पालना नगरेर तपाईँको खिचातानी कतिचोटि सरकार गठन भयो भन्नुहोस् त यो पटक।
त्यही त नि, यो राजनीतिमै रोमल्ने। तपाईँ गर्नुपर्ने काम नगरेपछि त के काम त नि, फुर्सद भयो हुन्छ नि, फुर्सद भइसक्यो नि, ऊ कुर्सीमा बस्छ, यो 6 महिना बसिसक्यो अब मेरो पालो भने त्यही झगडा गर्ने हो क्या। तपाईँले चाहिँ अब आर्थिक तरक्की हुने काम गर्न थालेपछि त मान्छेले त्यसै गर्न थालिहाल्छ नि भने त्यो ध्यानै हुँदैन क्या।
त्यही भयो कि अब खास त यो के भन्छ नि, यो कुर्सीको लोभ भयो क्या, धेरै कुर्सीको लोभ भयो, जसले गरे नि तपाईँले काम गरे पनि
हामीलाई जोसुकै सत्तामा बस्छ के टाउको देखाउँदैन,
ए श्रीकान्त सर, कुर्सीको लोभ त
मैले गरे पनि देश विकास भएको
स्रोत नभएपछि त फेरि
जाने हुन्छ हेर्नुहोस् होइन। मेन कुरो तपाईँको खर्च गर्ने पैसै छैन कि। बजेट हेर्नु न, बजेटको एलोकेसन हेर्नु, कति पर्सेन्ट छ बजेट, टोटल बजेटको कति पर्सेन्ट चाहिँ तपाईँको पुँजीगत खर्च हुन्छ हेर्नु त। त्यसमा पनि सबै खर्च हुन्न, अनि कहाँबाट हुन्छ विकास? जम्मा 17 खर्बको बजेट छ, 3 खर्ब चाहिँ विकास के अरे पुँजीगत खर्च छ। यस्ता पाराले हुन्छ त, कसले हुन्छ?
त्यही पनि लोन र विदेशी वैदेशिक सहायतामा आधारित छ फेरि त्यही 3 खरब पनि।
हो हो, यस्ता पाराले हुन्छ। यहाँ कटौती गर्नु पर्यो नि, खर्च कटौती गर्नु पर्यो होइन।
अनि त्यसैमा पनि 3 खरब।
तपाईँका यी भिभिआइपी 8,000 9,000 कति भिभिआइपी छन्, ती सबलाई झारेर 800-900तिर झार्न पर्यो, 50-60 100-150तिर झार्न पर्यो। त्यस्ता त्यस्ता खर्चहरू कटाउन पर्यो के देशमा हेर्नुहोस्।
अब त्यो गर्ने राज्यको, त्यो राज्यले चाहिँ त्यो बाटो टाल्दै हिँड्ने, अनि त्यसपछि लाएर चाहिँ मैले भन्छु नि नुन बोका बेच्दै हिँड्ने, खसी बेच्दै हिँड्ने, नुन बेच्दै हिँड्ने काम राज्यको होइन। राज्यको काम भने शान्ति सुरक्षा कायम गर्ने, सामाजिक सुरक्षामा चाहिँ के कसो छ हेर्ने, यस्ता यस्ता काम गर्ने हो राज्यले। अनुदान दिनुपर्ने ठाउँ अनुदान दिनुपर्छ कि पर्दैन त्यो हेर्ने हो। अब खसी बेचे अब हामीले लोकसेवा पढाएर चाहिँ नेपाल सरकारले चाहिँ नियुक्ति गरे, लोकसेवा आयोगले नियुक्ति गरे कर्मचारी बोका किलो गरेर बस्छ, बोकाको जोखेर बसेको छ। यो नि कुनै तरिका हो यार? यो नि कुनै जोक हो? जोक गर्ने हरेक कुरोमा
यो प्रदेश प्रदेश सभा चाहिँ प्रदेश प्रदेश सरकार चाहिँ बिस्तारै खारेजै गर्नुपर्ने जस्तो छ, यो धान्न सक्दैन खर्चले।
यस्ता कुरा बोल्नु पर्दैन। यस्तो हो कि तपाईँले अब हेर यो कुरा चाहिँ मेरो त यी खर्च गर्ने सरकारले खर्च गर्ने विधि नै माइनस गरिदिनु न, अनि त्यसपछि यी आफै चल्ने भए आफै चल्दैन, नचल्ने आफै निष्क्रिय भएर जान्छन् के।
हेर्नुहोस्,
तपाईँ जम्मै खर्च जति राज्यले गर्ने भएपछि जसले खानालाई त्यसले खाँदेखेपछि अर्कोले खान खोज्दैन। भएको बिग्रिया किन भन्दा किन राज्य संयन्त्रहरू चाहिँ यति खर्चिलो र महँगो भइराखेका छन् भन्दाखेरि चाहिँ माथिबाट चाहिँ फाइल सदर हुँदै आउँदा तलबाट सदर हुँदै माथि पुग्दासम्म किन गइरहेको छ भने माथिले अलिकति खाएको तलले देख्छ, त्यसले पनि खानु पऱ्यो, त्यसले खानु पऱ्यो, त्यसले अनि मान्छे झुम्मेर चाहिँ अनि त्यहाँ राज्यहरूलाई चाहिँ यसरी चाहिँ प्रदेशको नाममा यो स्थानीय तहका नाममा चाहिँ यति धेरै धेरै सङ्ख्यामा विभाजन गर्ने किन? सबै खर्च राज्यले गर्छ, खर्च गर्ने ठाउँमा अथोरिटी लिएर बस्न झोनी चाहन्छ। अर्को कमाइ धमाइ आर्थिक उन्नतिका अरू क्षेत्र छैनन्। अन्त गुजारा त टार्न परेन। यही देशका नागरिक होइन त ती पनि यही समाजबाट निस्किने होइन ती नेता भने चाहिँ तपाईँ हामीबाट होइन। तपाईँ नेता हुन नसकेर नेता नभए, म नि नेता हुन नसकेर नेता नभए मात्रै हो क्या। अरू भएकोमा हामीलाई कुण्ठा मात्रै हो क्या त्यो, किनकि एक हुन्छ नि त जम्मा। अनि अरू सबैले विरोध गर्ने भयो, किनकि उसले खाना खाइरहेको छ, तपाईँले पनि देख्नु भएको, मैले पनि देखेको छु, किन खाइरहेको छ भन्दाखेरि जम्मै टाढो पर्ने उसैको हातमा छ त, उसले खाइदियो त, अब के गर्ने? अब हामी पनि खाना पाउनु पऱ्यो भनेर मात्रै हाम्रो कुण्ठा हामीले प्रकट गरेको, अहिले अरू केही छैन। हो, यसलाई रोक्ने चाहिँ कसरी भन्दाखेरि चाहिँ नियमन गर्ने चाहिँ काम त्यसको हो, खर्च गर्ने खोज्ने काम चाहिँ अर्कोलाई जिम्मा दिउँ भने हो त नि। त्यही भएर त्यो त गर्नु त अनि त्यसै यो शिथिल भएर जान्छ क्या यो यसरी यो भनौँ न आकर्षण पनि कम हुँदै जान्छ क्या, पदीय आकर्षणहरू पनि। भोजनले पो गरेको त्यहाँ त, भोजनले कुरो त्यस्तो हो। अब कुरो अब मैले चाहिँ यो देशमा चाहिँ यो परराष्ट्र, गृह, अर्थ र अर्को रक्षा, यो चारवटा मन्त्रालय बाहेक जम्मै निजीकरण गरिदियो हुन्छ। हेर्नुहोस्, पानी बेच्नलाई के को मन्त्रालय चाहिन्छ? चाहिन त्यही हुँदैन खाँदै। बिजुली बेच्न के को मन्त्रालय चाहिन्छ? बेचिहाल्दैन, एउटा कम्पनी खडा गरेपछि कम्पनीले बेच्दैन। के को टेन्सन लिएर भार प्रक्षेपण भनेको छ, यो भनेको छ, त्यो भने नियुक्ति गर्ने भनेको छन्, कार्यकारी भनेको छन्, यो भने दिने हल्ला गरेका छन्, चाहिन त्यही चाहिँ। ए महँगा महँगा 37 अरबका प्रोजेक्ट लगाएर 87-88 अरबमा बनाछन् त्यहाँ। अन्त कहिले लगानी उठाउने कहिले गर्ने, त्यहाँ तनाव बोके हल्ला गरे, हाहारा हो गरेको छ, दौडिएको छ राज्य पनि पछाडि पछाडि। पैसा 37 अरबको ठाउँमा 88 अरबमा बन्छ, अनि बिचमा कति चाहिँ खाइदिए, अनि अर्कोलाई रिस उठ्छ, अनि हामीलाई सङ्घीयता चाहियो, हामी हाम्रो प्रदेश हामी नै बनाउँछौँ भनिहाल्छन्। त्यो भने कि बनाउनलाई भएर खानालाई पाइन्छ भनेर भने यसलाई नियन्त्रण गर्ने त तरिका छ, त्यो अनुसार जाऊँ भने। पानीको जार बेच्न के को खाने पानी मन्त्रालय चाहिन्छ? चाहिन त्यो। पाइप गाड्न नि खाने पानी मन्त्रालय चाहिन्छ? सब निजीकरण गर्नुपर्छ। सडक टाल्नलाई सडक मन्त्रालय किन चाहियो तपाईँलाई? त्यो बेकार त्यो खर्च भन्दा त्यो त्यत्र कर्मचारी पालेर हुँदैन खाँदैछ। कुरो त्यो हो। उपभोक्ता समितिले बन्ने, उपभोक्ता समितिले उपभोक्ता सुन्नु न, गाउँ गाउँमा उपभोक्ता समितिले गठन गरेर चाहिँ वन सुरक्षित गरेकै छन् नि, किन चाहियो वन मन्त्रालय?
मन्त्रालय त सेटिङ मिलाउनलाई मात्रै भयो क्या, काम गर्न भन्दा नि सेटिङ मिलाउन।
हुँदैन। एउटा रुखको हावा काट्न दिँदैन, बाटो पिच भइसक्यो, बिच बाटोमा ठ्यास्स रुख बस्यो, हटाउन पनि नपाउने र काट्न पनि नपाउने, चाहिन त्यो चाहिँ हुँदैन। खाँदै त्यो अल्झाउन मात्रै चाहिँ मन्त्रालय गठन गरेर हुन्छ। यो मुलासा कुन चाहिँ हो तेरो र मेरो भन्दै लेख्ने, यसलाई थुतुनो सुतुनो भाँच्न पर्छ कि यो को ठुलो ठुलो भाइ रे, त्यही खटा हो तेरो मुखले बोल्ने सोमा चाहिँ 5 रुपियाँ दिन्छु, खै पठाउ त क्युआर, सोमत किनेर खाऊ त्यहाँ गएर बाहिर गएर, त्यही खटा हो मन परी लेखेर हिँडेको छ। तँलाई चाहिँ हेरी यसरी हेरी
ए तपाईँसँग मोड छ त, ए मलाई दिनु न आँटा होइन भने के ठुलो कुरा।
ल त
त्यस्तो
आँखाहरू मुख छोडेको छ हिँडेको छ, बुद्धि छैन क्या, बुद्धि नहुने गोबरहरू चाहिँ यसरी नै हो उफ्री त्यो। यही हो संस्कृति यिनीहरूको चाहिँ क्या, यिनीहरूले सिकेको छाडा तन्त्र भने यही हो। घोक्र्याउनको लागि पनि पानीमा डुबाएर चाहिँ उँधो मुन्टो लाएर चाहिँ सिँहरो पानी लाउनुपर्छ यिनीहरूलाई। यतिको कुरो गर्ने हिम्मत हुने माथि आएर भन्ने आफ्नो तर्क दिने पो हो त। त्यही नि हटाओ, तिमीहरूले जतिको गाली गर्न हामीले जाने होइन।
नबोल र बोल भन्ने चाहिँ को चाहिँ हो? त्यसलाई म तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ मसँग पर्सनल लिएको हो तैँले? ल कडा आयो, कडा कहाँबाट आयो फेरि को हो?
अस्तिको हप्ताको तपाईँको हो कि अस्तिको हप्ताको?
त्यो दिन पनि त्यस्तै नि खोजेर बसिरहेको थिएँ, अब आज त छैन, आज म कुलमा छु। तर मुख छोडेर गाली गऱ्यो भने चाहिँ झन्क चल्छ क्या यो मान्छे क्या, कहिले सुध्रिने भएनन् भनेर क्या। त्यो म्यासेज लेख्ने माथि आएर बोल्ने हो क्या, बोल्ने हो, चित्त बुझेन भने यस्तो बुझेन भन्ने हो क्या। त्यस्ता मुख छोडेर साँच्ची नै बालेनले होइन टुकुचा फेरि गाड्न हामी पनि कम छैनौँ, बालेनले मात्रै गाड्दैन, हामी पनि गाड्न सक्छौँ। यसरी मुख छोड्दै जाँदाखेरि कहाँ टेम्पर राखी नबना है केटा हो भन्ने
सभ्य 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 तरिकाले गाली नगरी ततमा नगरिकन लेख्न पनि पाइयो होइन, माथि आएर बोल्न पनि पाइयो, गाली नगरौँ न, किन गाली गर्ने?
आउन पाइन्छ। त्यहाँ गाली गरेर चाहिँ ठुलो मान्छे भन्दा घिसारेर ल्याएर टुकुचा त बालेनले भन्दा पहिला म गाडिदिउँला फेरि, विचार गर। अब विदेश पुऱ्याउने काङ्ग्रेसले भने पैसा जति आएर आफू तिमीहरू कमाउने साथीभाइ हो, त्यसरी नलेखौँ त। त्यस्तो हामी त जान नसकेर मात्रै नगएको है, जान पाउनु त भाग्यमानी भइहाल्यो नि। गएर कमाएका छन्, आफ्नो आर्थिक उन्नति गरेका छन् साथीभाइले, खुसी त हामी त्यसैमा छौँ। अब यहाँ बसेर भक्कानिएर उयो गाली गरेर बस्नुभन्दा त्यतै गएर राम्रो भए नि। कसो काकासी
हजुर हजुर भाइ, ठिक हो।
आखिर संसार एउटा परिवार हो, गाउँ हो भनेर चाहिँ निबन्ध लेखेर चाहिँ एसएलसी पास गर्ने अनि विदेश जानु पर्यो भनेर रुनु त भएन है।
होइन, यो विदेश जाने कुरा चाहिँ मलाई के लाग्छ भने तपाईँको अब विकसित मुलुकका मान्छेहरू जस्तो भनौँ न, अहिले हुन त चाइना अलिक पछि नै विकसित भएको हो, तर पनि हाम्रो हिसाबमा उहाँको चाहिँ धेरै नै हाई छ होइन इन्कम। अब रसिया हेरौँ, अरू अरू देशलाई हेरौँ, अब जापानकै मान्छे अमेरिका जान्छ, कोरियाको मान्छे जापान जाला, कोही कोही अमेरिका जाला होइन। अब अमेरिकैकै मान्छे कामको सिलसिलामा फेरि अन्य देशतिर जान्छ होइन। हामी कोरिया गयौँ, कोरियाको मान्छेहरू उनीहरूको कामको सिलसिलामा तपाईँको उनीहरूको अब हुन्छ नि कम्पनीको विभिन्न कम्पनीहरूको शाखा कम्पनीहरू हुन्छ वर्ल्ड वाइड होइन, उनीहरू अर्को देशतिर जान्छन्। यो विदेशै जानलाई चाहिँ नराम्रो चाहिँ अब विश्व भनेको चाहिँ तपाईँको ग्लोबल चाहिँ एउटै देश जस्तो भइसक्यो मेरो विचारमा चाहिँ होइन। त जुन जहाँ पनि जान सक्छ उसले अवसरको खोजीमा या त अमेरिका जान सक्ला या दुबई जान सक्ला या होइन जापान जान सक्ला, जता पनि जान सक्छ। तर अब हामीले यहाँ जति दुःख गरेका छौँ, जति कमाइरहेका छौँ, त्यति दुःख अर्को देशमा गर्दाखेरि त्योभन्दा 4 गुणा 5 गुणा बढी कमाइन्छ भने किन मान्छे बस्छ र? बस्दैन नि होइन। त्यो त भोलि नेपालै विकसित भयो ल, नेपालमा हामीले भोलि अबको 20 वर्ष पछाडि चाहिँ हामीले 1 लाख 2 लाख कमाउन सक्ने स्थिति भयो र अर्को देशमा जाँदाखेरि 4-5 लाख कमिन्छ भने मान्छे यहाँ नबसेर फेरि अर्को देश नै जान सक्छ के। त्यो नजाने भन्ने चाहिँ हुँदैन।
हो, हामी विदेशिनु परेको कारण किन हो भनेर चाहिँ हामी कहिले खोज्दैनौँ क्या। यही कुरो भने तपाईँ भनिहाल्यो नि त, राज्यले लगानी गरेको ठाउँमा हामीले चाहिँ केही गर्न पर्यो भनेदेखि त्यसबाट रिटर्न लिनलाई कति वर्ष कुर्नु पर्यो भन्नु त। अब 37 अरबको प्रोजेक्ट 86 अरब त एउटै उदाहरण लिउँ न, त्यही अप्पर तामाकोसीको, अब जीवनभरि त्यसले चाहिँ कुनै रिटर्न दिन्छ? अनि त्यस्तो प्रोजेक्टमा काम गरेर चाहिँ बसेर चाहिँ के अर्थ भयो भने क्या। राज्यले गरे लगानीले रिटर्न दिन थाले पो तपाईँले गरेको पनि मेहनतको चाहिँ फल आउँछ र अनि अर्को ठाउँमा लगानी गरेर अर्को रोजगारीको सिर्जना हुन्छ भनेर चाहिँ आश गर्ने भने एउटा प्रोजेक्ट बनाएर काम सक्यो, प्रोजेक्ट नि सक्यो, काम पनि तपाईँको काम पनि सक्यो, अनि त्यसपछि खै त नि, त्यसपछि चाहिँ रोजगारी खै त नि जीवन। अनि अर्को काम गर्नलाई पैसा चाहियो, त्यसबाट चाहिँ आए पो अर्को थप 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 हुँदै जान्छ, रिटर्नै छैन। अनि त्यहाँबाट चाहिँ एकचोटि पो लगानी हुन्छ, अनि त्यसपछि के गर्ने खै?
एकजनाले तल लेख्नु भएको छ, के अरे छोराछोरी जहान परिवार पाल्न गाह्रो भएर विदेश गएको हो भन्नुभएको रहेछ। सबै चाहिँ त्यसरी गएको छैनन् है, सबै चाहिँ त्यसरी गएको हुँदैनन्। त्यसमा केही पर्सेन्ट त्यसमा पर्नुहुन्छ, कोही पढ्न जान्नु भएको छ, कोही यहाँ चाहिँ अरबौँ सम्पत्ति हुँदा पनि विदेश गएर बस्नुहुन्छ होइन। त्यो सब फरक फरक हुन्छ।
हो, यही कुरो चाहिँ 46 सालभन्दा अगाडि नेपाल विदेशै जाँदैन है भन्छ क्या। 46 साल अगाडि पासपोर्ट बनाउनलाई त सिफारिस चाहिने, दुनियाँ चाहिने, तपाईँको पासपोर्ट बनाउने नै महाभारत थियो र पो मान्छे विदेश जान नि सक्दैन थियो त। त्यसो सजिलो भयो 46 सालपछि, अनि जसले पनि पासपोर्ट बनाउन थाले, अनि त्यहाँबाट चाहिँ मान्छे एक देशबाट अर्को देशमा आवजावत गर्न पनि कानुनी रूपले नै स्वीकृति पाएर पो अनि जाने। मान्छेले आफैले सर्च गरेर गएको क्या त्यसलाई चाहिँ तपाईँले रोकेर, मैले भने पैसालाई थुनेर राख्न सकिँदैन क्या, लक्ष्मी चञ्चल हुन्छ भने जहाँ पैसा देख्यो त्यहीँ पुग्छ मान्छे,
त्यो पहिला पहिला त त्यो मान्छे चाहिँ हाम्रो इकोनोमी योभन्दा 100 टाइम्स बढी भए पनि तपाईँको यहाँभन्दा बढी अवसर अर्को देशमा देख्छ भने मान्छे त्यतिखेर नै विदेश जान्छ क्या।
देख्छ त्यतिखेर देखिहालिन्छ नि। देख्छ त अमेरिकनहरू त सबै मान्छे, हामी अमेरिका जानलाई तल्लो बाटो हुँदै 70 लाख तिर्ने नि रेडी छौँ। त्यही अमेरिकनहरू पनि अस्ट्रेलिया आएर, बेलायत आएर, त्यही ताइवानतिर आएर, त्यही जापान आएर बसिरहेको नि त, यही इन्डिया आएर लगानी गरिरहेको नि त।
गइरहेछन्। कोरियन के अरे के भन्न आयो चाइनिजहरू हेर्नुहोस्, चाइनिजहरू नपुगेको उनीहरूको। अब म कोरिया बसेको हिसाबले मैले त्यहाँ चाहिँ देखेँ होइन, तर अरू देशमा पनि मलाई थाहा छ कि अरूले भनिरहेको सुनेको पनि छु होइन। धेरै मान्छेहरू झन्डै झन्डै 1 करोड चाइनिज चाहिँ कोरियामा छ होइन। त्यस्तै जापानमा पनि छ, अमेरिकामा पनि, जहाँ पनि छ। त्यो चाइनिज एउटा इक्जाम्पल चाइनिज मात्रै दिएँ मैले, तर अरू देशको पनि त्यस्तै छ। तपाईँको अस्ट्रेलियाको मान्छे अमेरिका जान्छ होइन, जापानको मान्छे नर्वे जान्छ, फ्रान्स जान्छ, जर्मनी जान्छ। त्यो चाहिँ उनीहरूको कामको सिलसिलामा उनीहरूले अवसर जहाँ भेटे, जहाँ उनीहरूको काम मिलेको छ त्यहीँ जाने हो क्या। विदेश गएको कुरा चाहिँ यो त्यति धेरै उयो गर्नुपर्ने जरुरी चाहिँ छैन जस्तो लाग्छ मलाई। हुन त हाम्रो देशमा चाहिँ बेरोजगारी भएरै गएको हो होइन, जागिर नपाएर अवसर नपाएर गएको हो। तर अवसर हुँदा हुँदै पनि, अवसर पाउँदा पाउँदै पनि मान्छेले त्योभन्दा बढी अपर्च्युनिटी, त्योभन्दा बढी चाहिँ
ए प्रितम सर नगरेर हो, प्रितम सर नगरेर हो, नपाएर होइन कि नगरेर हो।
इन्कम देख्यो भने चाहिँ उनी पनि जान्छ क्या।
तपाईँ हेर्नु, तपाईँको त्यो के अरे यो अटो ग्यारेज सेक्टरमा हेर्नु त तपाईँ त्यहाँ कति कति सबै कामदार जति बङ्गाली छन्। तपाईँको नेपालको उद्योगमा हेर्नु त सबै कामदार जति इन्डियन छन्। नेपालीलाई राखे कामै गर्दैन कुरो, अनि कहाँबाट हुन्छ? त्यो नगरेर हो।
देशमा चाहिँ केही पनि नगर्ने, आन्दोलन मात्रै गर्ने, अन्त चाहिँ गर्ने भएर हो। ठिकै छ, काम त जहाँ गरे नि भइगयो। चाइनिजहरूको त जुन देशमा गयो त्यही, जुन सहरमा गयो, जुन देशको जुन सहरकै सहरमा गयो चाइना टाउन, ल एउटा सहरबाट अर्को सहरमा पसे चाइना टाउन, अर्को सहरमा पसे चाइना टाउन, कति कति चाइनिजहरूको त कुरै नगरौँ न।
अस्ति केपी ओलीले भन्दै थियो क्या, तपाईँहरू विदेश जाँदा चाहिँ खुसी हुने, अनि चाहिँ यहाँ विदेश जानु पर्यो भनेर गलत भाष्य सिर्जना गर्ने भनेको थियो। त्यो चाहिँ ठिकै लाग्यो क्या मलाई। विदेश यहाँ अस्ट्रेलिया अमेरिकाको भिसा लगायो भने तपाईँको 2-3 दिनदेखि पार्टी चल्छ होइन। ए यो तपाईँको एयरपोर्टमा चाहिँ फोटो खिचाउने मान्छेको लाम हुन्छ, त्यो चाहिँ खुसी छ उनीहरूलाई। फेरि विदेश जानु पर्यो भनेर चाहिँ उनीहरू फेरि उहाँबाट चाहिँ सोसियल मिडियामा यस्तो भयो दुनियाँ चाहिँ विदेश गयो भनेर उनीहरूले ठटाइरहेको हुन्छन् फेरि।
त्यो पनि देखासिकी हो नेपालीहरूको। हेर्नुहोस्, यसको नि मेरो अर्को मैले एउटा थ्योरी प्रतिपादन गरेको छु, एउटा फाइन्डिङ्स भनौँ न, मेरो थ्योरी भन्दा पनि फाइन्डिङ्स के छ भने विदेशतिर चाहिँ नेपालीहरू किन चाहिँ यो युरोप, मैले भन्नु खोजेको चाहिँ युरोप विकसित देशहरूको युरोप, अमेरिका, अस्ट्रेलियाको कुरा गरौँ, मान्छेहरू युरोपको पनि बेलायतकै कुरा गरौँ, अरू देशको कुरा नगरौँ। अब बेलायत, अमेरिका र अस्ट्रेलिया चाहिँ मान्छेहरू चाहिँ किन लालायत भएर चाहिँ हाम फाले खान् भनेर चाहिँ पत्ता लगाउँदै जाँदाखेरि चाहिँ अब हाम्रो देशमा चाहिँ कर्मचारी तन्त्र त अलिकति अब हुनेखाने वर्गमै गनिन्छ। माथिल्लो उपल्लो निकायका कर्मचारीहरूको चाहिँ पेन्सन पाकेपछि जाने थलो भने कि अमेरिका हुन्छ कि बेलायत हुन्छ कि अस्ट्रेलिया छ अहिलेसम्मको चलन हो क्या। यो कुरो चाहिँ म तपाईँलाई दर्जनौँ उदाहरण दिन सक्छु। मैले यो सचिव लेभलदेखि सहसचिव, सचिव रिटायर भएर जाने भनेको विदेशै हो। उनीहरू गएर बस्ने, उनीहरूको चाहिँ रिटायर लाइफ बिताउने भनेको उनीहरूले चाहिँ यही तिनवटा देशमा बढी देखिन्छ। यो कारण के रहेछ भन्दाखेरि उनीहरू पहिला अब खुला अब भनौँ न उनीहरूले छोराछोरीहरू चाहिँ विदेशमा पढ्ने भए। अब हाम्रो देशमा चाहिँ हामी भ्रष्टाचार हुन्छ भन्छौँ, अब त्यो भ्रष्टाचार गरेको पैसा खै त भनेको यता देशमा हेऱ्यो केही पनि देखिँदैन। अब यो हुन्डी व्यवसाय नेपालमा मौलाएकै छ, यो हुन्डीबाट चाहिँ पैसा पठाउँदा रहेछन्। अब विदेशतिर सम्पत्ति जोड्नलाई नेपालमा जस्तो गाह्रो छैन, अब सानोतिनो घर घडेरी किन्दा रहेछन्। उताको नागरिक भएपछि छोराछोरीहरू अनि बुढेसकालमा बाबुआमा जान्छन्, उता जान्छन्, अनि फोटो खिचाएर फेसबुकमा हाल्छन्। अहिले सामाजिक सञ्जाल बढेपछि चाहिँ फेसबुकमा हाल्ने, इन्स्टामा हाल्ने, अनि त्यहाँबाट चाहिँ अनि तपाईँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यो फोटो हेर्छन्, किनकि उनीहरूका साथी हुन्छन् तिनीहरू त, तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू। अनि उनीहरूले घर बनाएर इन्स्टामा हालेको थियो, यो त पैसा भए पनि के अरे पढ्न त लहँदै थियो, काम गर्न अल्छी गर्थ्यो, यस्तो मान्छेले त घर किनिसकेछ, हामी त गर्न सकिहाल्छौँ नि भनेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूको मनमा चाहिँ अब कुरा खेल्न थाल्छ।
अनि जसरी भए पनि लगानी गरेर विदेश जाऊँ भन्छन्। अनि हामी हाम्रो घर सम्पत्ति बारी खेत के के छ बेचेर तीलाई विदेश पठाउँछ। अति त्यहाँ गएर छाँडा खसे जस्तो हुन्छन्। के भन्दा उनीहरूको बाबाआमाले पो यहाँबाट चाहिँ भ्रष्टाचार गरेर पैसा चाहिँ ढुन्नी माछा पठाएर त्यहाँ घर किनेको थियो अरे। त्यहाँ विदेशमा गएर चाहिँ पैसा फल्छ जस्तो बोटा फल्छ जस्तो गर्ने गरेर हाम्रो दाजुभाइ दिदीबहिनी जाँदाखेरि चाहिँ छाँडा खसे जस्तो हुन्छन्। अनि त्यसपछि त्यो फ्रस्ट्रेसन त्यहाँबाट सुरु भयो के साथी हो हेर्नुहोस्। अनि त्यहाँबाट गाली गर्न थाल्ने हो। अनि यहाँ कहाँलाई गाली गर्ने भन्दा सजिलो के छ भन्दाखेरि नेतालाई गाली गर्ने सजिलो हो नि त त्यो। अब किनकि प्रतिक्रिया आउँदैन नि त, प्रतिक्रिया क्रियाको प्रतिक्रिया आउँदैन। नेतालाई त चुप लाएर बस्ने भए। अब भित्रभित्रै हुने कुरा अर्कै हो, बाहिरमा चाहिँ त्यसको खण्डन हुँदैन। अनि त्यसपछि गाली गर्न सजिलो भएपछि हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ गाली गर्ने भए यो सामाजिक सञ्जालको मार्फतबाट। मूल कुरो चाहिँ यो हो हेर्नुहोस्, यसमा हामीले ध्यान दिनु पर्यो। त्यही भएर अब यो कसरी बिग्रिएको छ भन्दा यो देशमा हाम्रो चाहिँ यो बढी अहिले चाहिँ सामाजिक सञ्जालको प्रयोगले गर्दाखेरि चाहिँ हामीमा वितृष्णा आउनुको मूल कारण त्यो पनि छ। यसरी चाहिँ बुझौँ। हेर्नुहोस्, हरेक कुरालाई चाहिँ एकदम गहिरो तरिकाले लिनुपर्छ। जे कुरा सतहमा चाहिँ गाली गर्न मात्रै सजिलो छ क्या, कारण खोज्दै जानुपर्छ क्या। हरेक कुराको कारण खोज्ने अनि उपचार पनि त्यही अनुसार खोज्न सक्यो भनेदेखि समस्याको समाधान हुन्छ। होइन भने त एउटाले आउँछ अर्कोलाई गाली गर्ने, अर्को आउँछ अर्कोलाई गाली गर्ने, यतिमै सकिन्छ हाम्रो जिन्दगी, कुनै प्रगति हुनेवाला छैन। ल यति हो कुरो। चित्त नबुझे माथि आएर बोल्ने, त्यहाँ मेसेज लेखेर प्यार प्यार गाली गरेर भने बालले भन्दा पहिला म गाड्छु फेरि टुकुचा। कुरो यति हो। होइन भनेदेखि होइन यो कारणले हो यस्तो हो भनेर चाहिँ दिउँ, हामीलाई पनि दिव्य ज्ञान दिनुहोस्, हामी लिन सहर्ष स्वीकार्छौँ। त्यो सतहमा बसेर गाली र पाली गरेर चाहिँ मेसेज लेखेन भनेदेखि थुत्न आउने हामी पनि जाने छौँ। कुरो यति हो। ल काका श्री तपाईँको पालो अब हिँडिसक्यो काका त।
श्री 5 उपेन्द्र महाराज आउनुभयो, ल बोल्नुहोस् त।
यस्तो गतिलो कुरा गरेको सब के कडै भयो क्या हो।
सबै सबै गए, सर्लक्कै सर्लक्कै गयो दाइ होइन। अनि अब के मार्केट चाहिँ सबै बियरिसै हो, सिद्धियो भनेर नाक मुख घाँटी ओठ तालु सब सुकायो त परिवर्तन दाइ, के हो कुरो? अब त्यता जाउँ एकछिन।
चैता खडेरीमा दुई चार दिन यस्तै हुन्छ, चैते खडेरी हो। कोरोना आउँदाखेरि नि यस्तै भएको थियो, लो यही तारिकै यस्तै हो, लो सकियो सकियो भन्थे मान्छे, लो सर्वस्व भयो भनेर उता चाहिँ लकडाउन भएपछि मान्छे बेहोस भएर घरमा ढलेको थिए। अनि पछि पछि चाहिँ एक महिना जति बन्द भयो, अनि फेरि अर्को खुल्यो दुई चार दिन, फेरि बन्द भयो गरेर असारको कति 22-23तिरबाट अब बजार धेरै घट्छ भनेर 2% भन्दा बढ्न नपाउने, 2% भन्दा घट्न नपाउने नियम लिएर आयो बिचमा हेर्नुहोस् कोरोना कालमा। त्यो तपाईँलाई याद छ, त्यो 4-5 दिन कति दिन कारोबार।
थाहा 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 दाइ, थाहा।
अनि त्यसपछि चाहिँ पछि असारको 22-23तिर गएपछि चाहिँ अब जुनको कति जुलाई कति तारिकदेखि हो कि जुनकै अन्तिमतिरबाट हो खै, त्यति मैले 20-22तिरबाट चाहिँ अब 4 घन्टे नियमैमा खुल्ने भयो, अब नियम उयो हुने भयो, पुरानै भन्ने भयो। त्यसपछि चाहिँ एनआरआइसीको लिस्टिङ भयो। लिस्टिङ भएको दिनमा -9 हान्यो है, के अरे -10%ले घट्यो, फेरि भोलिपल्ट पनि घट्यो क्यारे। तेस्रो दिनबाट चाहिँ अनि तल स्वात्तै घटेको थियो, हुरुरु बढेर चाहिँ फेरि 370बाट गयो कि होइन 349 रुपियाँबाट हो क्यारे अन्तिम मूल्य थियो। त्यहाँबाट घटेर चाहिँ 320 कतिसम्म आएको थियो। हुत्तेर टिप्न भनेर चाहिँ दौडिँदा दौडिँदै अलिकति यति स्यास्स दिएर चाहिँ हुत्तै 394 कतितिर गइदिइहाल्यो। त्यही दिन 387 74 हो कि 94तिर गइदिइहाल्यो। अब त के किन्ने एक दुई दिन भन्दा भन्दै भन्दा भन्दै 500 400 500 हुँदै बस्यो, 800 पुग्यो। अब के किन्ने महँगो भयो भन्दा भन्दै 1800 पुग्यो, 1600 पुग्यो, कति पुग्यो, 2000सम्म पुग्यो। ल हेर्नुहोस् त्यस्तो हुन्छ। अब कुरो तपाईँलाई सुनाइदिएँ। अनि 100 रुपियाँमा 100 कति 9 92 रुपियाँमा 92 93 रुपियाँमा एएचबिसी थियो।
87 रुपियाँमा आरएचपिसी थियो, रिडी हाइड्रो भन्ने, 87 कि 84 थियो, 84 रुपियाँमा। अब चाहिँ एक दिन फुत्त सर्किट हानेर चाहिँ 92 रुपियाँ पुगेको थियो रिडी, 84मा 1000 कि त्यहाँबाट चाहिँ त्यो सेयर चाहिँ बेच्न भने उनीहरू अलिक पहिले किन्ने थियो क्या त्यो। अब 99 रुपियाँ 101 बेच्न राखेको बिक्दै बिकेन, 99 रुपियाँमा बजारमा त के बेच्नु भन्ने वास्ता भएन, नबेच्दा नबेच्दै नबेच्दा नबेच्दै हे जाऊ यति के बेच के भन्दा भन्दै 5% बोनस दियो, यसै भयो। 180 हल्लिरहेको थियो, 2 महिनाको बिचमा त 1100 कति पुग्यो, त्यति हुँदा नि बेचिएन, कस्तो लोभी हो। अनि घटेर 860तिर आइपुग्यो। अनि त्यहाँबाट मर्ज हुन्छ अरे भन्न थाल्यो, अनि मर्ज सर्ज भयो भने झ्याउ हुन्छ भनेर बेचेर हिँड्यो, कथा सकियो। हेर्नु अब यस्तो यस्तो देखेर आएको मान्छेलाई यस्तो जब घटाइले कसले आत्तिने, म त आत्ते छैन हौ काका।
मान्छे त आत्तिसके दाइ, मान्छे आत्तिसके, यो बुल होइन अब सिद्धियो, ब्याङ्क डबल भयो भनेर अघि एक ठाउँमा सुनिरहेको थिएँ। अलिअलि थोरै थोरै अनुभवी साथीहरू पनि पुरै हकानी खान् कि, अब अघिल्लो बुलसम्म खाएका साथीहरू पनि पुरै हकानी खान्, किन हो यस्तो। अब चाहिँ एक लट चाहिँ तपाईँको अस्ति माथि माथि लोन गरेर प्लेस गर्नेहरूको चाहिँ मार्जिन कल हराउला जस्तो छ दाइ, त्यसपछि फर्केला।
होइन, साथीभाइसँग ज्ञान चाहिँ प्रशस्त भयो, पैसा पनि प्रशस्त छ, तर अनुभव भएन क्या साथीभाइमा, त्यसैले बिगारे हो काकाश्री। केही नै हुँदैन, आत्तिन्छन् 2-4 महिना, केही फरक पर्दैन। अब धैर्यताले त्यो आत्तिएर मात्रै सेयर नफ्याले त जितिहाल्छन् एक दिन, थुक्क व्यर्थै चिन्ता लिएर चाहिँ भन्छन्। आत्तिने साथसाथै सेयर नै फ्याल्यो भने त गयो सिद्धि। कुरो त्यति हो भन्ने कुरो चाहिँ
फालिसके यहाँ भोलि नै स्टप लस हान्ने हो भनेर अघि त पुरै रुवाबासी थियो त।
होइन। यिनले कार्तिक तिहारको चाहिँ देउसी खेलेका दिन, कुकुर तिहार दिनदेखिको सरकार ढल्छ भन्न थालेका, अस्ति
आज चाहिँ किन
त्यो भोलि नै स्टप लस हान्ने हो भन्ने वाला, भोलि नै स्टप लस हान्ने हो भन्नेवालाले चाहिँ हानिसक्यो क्या, त्यसले हान्ने हो भनेर भन्दैन, भोलि घट्छ उसले फेरि घटा तल बेच्नुपर्छ क्या पहिले भन्छ त नि।
माघसम्म ढल्छ भन्थे।
उसलाई त आफ्नो।
तपाईँको कस्तो हुन्छ भनेदेखि
होइन होइन प्रितम सर, नजिककै मान्छेले के हाम्रो जस्तो अब एउटा सर्कलमा कुरा हुन्छ नि, सर्कलभित्रकै मान्छे पनि आत्तिसक्यो कि, यहाँ क्लब हाउसको मात्र होइन, सर्कलभित्रकै इन्टरनल कुरा हुँदा पनि साथीभाइहरू चाहिँ आत्तिसक्यो कि।
ए त्यसो भए त हुनसक्ला, नत्र यहाँ आएर त्यसरी बक्नीले त पहिल्यै भ्याइसके हुन्छ।
उसले पनि टुप्पोमा बेच्न भ्या हुँदैन। अब त्यही 3-4 दिन घटेपछि 2 दिन घट्दासम्म धैर्य त्यही ल्यायो भने त तेस्रो दिनबाट बेच्या भए तेस्रै दिनमा चाँडै बेच्ने भनेको तेस्रो दिनमा बेच्या हो त्यसले, कसैले बेच्या हो भने अनि त्यसपछि घट्याछ घट्याछ घट्याछ, अब त्यो 2-3 दिन घटेपछि फेरि किन्यो होला बिचमा, अनि फेरि स्टप लस ठोकिसक्यो, त्यो अघिल्लो पल्टको बेचेको नाफा गुमिसक्यो। अब कहिले किन्ने कहिले किन्ने कहिले किन्ने, बजार फर्केपछि किन्ने भनेर बसिया हुन्छ। कहिले फर्किन्छ भन्दाखेरि अब उसले बेच्या भन्दा माथि गएर फेरि किन्न परिहाल्छ, त्योभन्दा अगाडिसम्म त डराइहाल्छ। कुरो त्यति हो। माथिल्लो मूल्यमा चाहिँ मान्छेले जति नै पैसा हाल्न सक्छ, तल्लो मूल्यमा सक्दैन क्या काकाश्री। यो चाहिँ सेयर बजारको नियम हो, धर्म हो। तल्लो बिन्दुमा मान्छेले पैसा हाल्न डराउँछ, माथिल्लो बिन्दुमा जति नै हाल्छ। कुरो यति हो जान्न पर्ने।
परिवर्तन सरले भनेको कुरा ठ्याक्कै मलाई याद आयो। त्यो आरएचपिसी पहिला हुँदाखेरि मैले 65 रुपियाँमा 10,000 किता किनिदेऊ, त्यतिखेर मेरो अनलाइन बनाएको थिएन, भर्खर आएको थियो कि अनलाइन भर्खरै आएको थियो, अनलाइन चाहिँ मैले बनाएको थिइनँ, म विदेशमै थिएँ। अनि 10,000 किता किनिदियो भनेर ब्रोकरलाई भनेको, ह्यात हाइड्रो नि किन्छ, किन्न हुँदैन, डुब्छ यस्तो हाइड्रो भने त्यहाँ। अनि किनिदियो नि किनिदियो भनेको अर्डर राखेर छोडेँ त जम्मा 1000 किता आएछ क्या मलाई। 63 रुपियाँ किनेको हेर्नुहोस्। त्यसपछि बिस्तारै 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 बढ्दै बढ्दै 5% त मैले भने त्यही 5% दियो। बेच्न त मैले त्यो चाँडै नै बेचेँ होइन, अब हाइड्रो चलेन, अलिअलि चलेको थियो, यही जान्छ भनेर त्यही 1000 कितै मात्रै मात्रै थियो जम्मा, अरू थप्दा पनि थपिनँ। उनीहरूले भनिसकेपछि हो क्यारे जस्तो लाग्यो आफूलाई नि। हुन त मलाई त हाइड्रोमा अब गुम्ने जति गुमिसक्यो, यसमा गुम्ने बाँकी छैन, पैसा चाहिँ हाइड्रोमै खनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्यो हो। तर दुई चारजनासँग सोद्धाखेरि यो चल्दैन, काम छैन, हाइड्रो त खतमै हो भन्न थाले। ब्रोकरका ओनरहरूसँग पनि सल्लाह लिँदाखेरि हेत भयो भन्ने भएर छोडेको। हेर्नुहोस् 85 रुपियाँ कति यहाँ बेचेँ मैले। अब त्यही 10,000 किता मात्रै बोकेर चाहिँ त्यो पुलमा बसे भए मलाई पुग्ने सम्पत्ति हुने रहेछ कि।
अहिले ब्याङ्कलाई त्यस्तै भनेको होइन प्रितम सर, म त्यस्तै त्यस्तै देख्छु त ब्याङ्कलाई।
त्यही हो, त्यही हो, ब्याङ्कलाई पनि त्यसै भनेछन्। 2036मा त म 1000 घटी त कुनै नि बेच्दिनँ भन्ने
सुभाष दाजु आउनु, माथि आउनु सुभाष दाजु। सुभाष दाजुलाई नि निन्द्रा लागेन, गाह्रो छ। माथि आउनुहोस् दाजु, माथि आउनुहोस्।
नमस्ते।
नमस्कार दाजु, नमस्कार। ल अब हजुरकै सुन्ने अब।
सुभाष दालाई निन्द्रा लाग्ने होइन, तपाईँलाई सोध्न आएको। म 8-10 दिनै भयो क्लब हाउसमा आएको पनि छैन। अनि म।